युधिष्ठिरजीले भन्नुभयो, हे केशव, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यस एकादशीको नाम के हो? त्यस एकादशीको व्रत विधि के रहेको छ? त्यसमा कुन देवताको पूजा हुन्छ त्यो बताउनुहोस् भनेपछि भगवान श्रीकृष्णजीले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म तिमीलाई बताउँछु, सुन। नारदले भन्नुभयो, हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक कथा मलाई बताई बक्सियोस् भनिसकेपछि ब्रह्माजीले भन्नुभयो, हे मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लाउनमा निपुण हे मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन पनि छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल पक्षमा पर्ने एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण म तिमीलाई बताउँछु, सुन। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छ। त्यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुनुपर्दछ। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशीको पद्मा भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रो सामु म पुराणहरूमा बताइएको कल्याणकारी कथा बताउँछु, सुन। जुन कथा सुन्नाले मात्रै पनि ठुल्ठुलो पाप नाश हुन्छ। उहिले सूर्य वंशमा जन्मेका मान्धाता नामका राजा थिए। ती सत्प्रतिज्ञ तथा पराक्रमी र चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पिरमारका रोग व्याधि अनिकाल कहिल्यै पनि भएन। तिनका राज्यमा सारा प्रजाहरू आतङ्क रहित धनधान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छैन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसका बाद कुनै समयमा पूर्व पापकर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पनि पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरूको स्वाहा स्वधा र वषट्कार वेदाध्ययनले वर्जित हुँदा भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा भएका ठाउँमा आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनि बक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनी भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उत्पन्न हुन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछन्। हे नृपते, यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरा पनि झुटो कुरा भन्नुभएको छैन। अन्न नै ब्रह्ममय भए बताइएको छ। अन्नमा नै सारा लोक रहेको छ, सारा लोक टिकेको छ। अन्नबाट जीव हुन्छन्। जगत नै अन्नले चलिरहेको छ। जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ अनि यही कुरो पुराण
पनि विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूमा पीडा र दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही पनि देख्दिनँ, तथापि प्रजाहरूको इच्छाले प्रयत्न गर्दछु। यस्तो विचार
गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घर बाक्लो ठुलो जंगलमा जाँदा भए। मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारिरहेका मानव दोस्रो ब्रह्म जस्ता ब्रह्माका पुत्र आङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हातले जोडेर शिर भुइँमा राखेर नम्रतापूर्वक ढोगे र त्यही खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यको सातै अङ्गको बारेमा सोधे।
अनि राजाले पनि आफ्नो कुशल बताए, मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफू आउनको कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, यसबारेमा मैले केही जानिरहेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनको लागि म तपाईँको पासमा आएको छु। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ र त्यसको तोल गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन। यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी आषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। त्यो एकादशीले सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य पनि सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजाहरू सहित सारा परिजन सहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेर राजा मान्धाता आफ्नो घरमा आए। अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनहरूलाई साथ भएर गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षसम्म पानी वर्ष्यो र सारा भूमि जलमय भयो, धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्दछ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी बनाउने यसको पठन र श्रवणले पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात हुन्छ। भगवानको प्रसन्नताको लागि यस एकादशीमा शयन व्रत गर्नै पर्छ। हे राजन, श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै सुरु गर्नुपर्दछ। अनि युधिष्ठिरजीले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा बताउनुहोस्। श्री कृष्णजीले भन्नुभयो, हे पार्थ, पृथापुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु
र चतुर्मासमा जो अरू अरू व्रतहरू बताइएका छन् ती व्रतहरूको बारेमा पनि बताउँछु, तिमीले ध्यानसँग सुन। कर्क राशिमा सूर्य गएपछि असार शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनु, सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ।
पर्दछ।
बीचमा मलमास परे पनि कर्मले यही विधि गर्नुपर्दछ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघिपछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै।
असारको शुक्ल
पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत गरेर बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै। हे युधिष्ठिर, चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना।
गरेर शुद्ध र अति पवित्र अरूले नछोएको जलले स्नान गर्नुपर्दछ र शङ्खचक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिराएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर, सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणहरूले दुध, दही, घिउ, मह, मिश्री आदि मिलाएर बनाइएको पञ्चामृतले स्नान गराएर अर्थात् पञ्चामृत चढाउनु पर्दछ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको मन्त्रहरू पढेर पूजा गर्नुपर्दछ। हे ऋषिकेश, तपाई लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उप कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस् भनेर हे जगन्नाथ, तपाई सुतेको छनामा चर अचर सहितको सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले तोमाथि बताइएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमा अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरि देखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ।
एकादशी
दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्यकर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। यस्ता प्रकारले दिवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मन भएर स्त्री होस् वा पुरुष मेरो भक्त धर्ममा लागि मेरो व्रत गर्ने गरोस्। दतिउन गरेर यी नियमहरूलाई पालन गर्ने गर्नुपर्दछ। व्रतको आरम्भ गर्ने समयमा विष्णु भगवानले पाँच प्रकारको बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रममा आषाढमा पर्ने एकादशी वा द्वादशी, यस्तै अष्टमी अनि कर्कट साउने संक्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा यो व्रत समापन गर्नुपर्दछ। यी व्रत गर्नेहरूलाई जो फल मिल्दछन् अब तिनीहरूलाई म छुट्टा छुट्टै बताउँछु, सुन। आषाढको शुक्ल पक्षको एकादशीबाट व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र र गुरुको शिशुपन वा अस्तपन बाधक हुँदैन। वा व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्छ। सूर्यको खण्डाङ्गव्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् भने व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। संक्रान्ति नभएको महिना वा अर्थात् क्षयमास त देवकर्म वा पितृकर्ममा यस्तै अशुद्ध मलमास भने बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सूर्य संक्रान्ति बीचमा औँसी नै नपरे पनि त्यो चान्द्र क्षयमास हुन्छ। दुई सूर्य संक्रान्तिको बीचमा दुई औँसी परे भने बल्ल औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक रहन पाउँदछ। जो जन चतुर्मास महिनाभरि देवताको मन्दिरमा सधैँ धोइ पखाली गर्दछ, गाई गोबरले लिपलाप गर्दछ तथा रङ्गवली रेखी आदि हाल्ने कर्म गर्दछ। हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानिकन यो कार्यहरू गर्दछ र चतुर्मास सकिएपछि सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउँदछ, त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परेको रहनेछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जसले स्नान गराउँदछ त्यो जनले विष्णुको समान रूप पाउँछ, कहिल्यै नसकिने सुख भोग्न पाउँदछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमिदान दिनुपर्दछ, शक्ति अनुसार सुनदान गर्नुपर्दछ, फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गको अर्को इन्द्र जस्तै भएर कहिल्यै नाश नहुने सुख भोग भोग्न पाउँदछ र विष्णुलोक प्राप्त गर्दछ। यस कुरामा कुनै पनि सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनको खिलेको कमल पुरुष चढाउनु पर्दछ। भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फुल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछ। जो जन यी 4 महिना चतुर्मासभरि तुलसीले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछ, त्यो जन मरेपछि सुनको विमानद्वारा विष्णुलोकमा गएर उहाँ वैष्णवी गति पाउँदछ। अनि जो जन मनुष्य भगवानलाई गुग्गल कुमकुमको धूप दीप अर्पण गर्दछ त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुख भोग भोग्न पाउने हुन्छ। समाप्तिमा धूप दिनुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्दछ, विशेष गरेर नमस्कार गर्नुपर्दछ र पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर अनि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी चार प्रकारको प्रदक्षिणा हुन्छ। त्यो जन चतुर्मासभरि ब्राह्मणले वा ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा साँझमा दियो बाल्ने गर्दछ। समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्छ। त्यो जनले भगवानलाई पम्खा, जो जनले भगवानलाई पम्खा हम्कन्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले सेविएको देवता भएर रहन्छ। अनि जो जन चतुर्मासभरि विष्णुको चरणोदक पिउँदछ त्यो जन कष्टबाट छुट्दछ र मरेपछि विष्णुलोक प्राप्त गर्दछ। फेरि त्यो जन यस संसारमा जन्मदैन। त्यो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न र साँझमा 108 पल्ट गायत्री मन्त्र जप्ने गर्दछ। त्यो जनको कुनै पनि पापले पनि छुन सक्दैन। जो जनले चतुर्मासभरि जो जन जपमाला, पुस्तक, पद्म, कमल, कमण्डलु धारण गरेर चार मुखवाले गायत्री कन जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्, किनकि जुन गायत्री देवीलाई सर्वलोकमै र त्रयमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्री मन्त्र जप्छ त्यसका उप तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ। अन्त्यमा त्यो जन सरासर विष्णुलोकमा जान पाउँदछ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा विभिन्न मन्त्रहरू पढेर दान गर्नुपर्दछ। यस्तो समस्त विद्या समान मनमा शान्ति राख्ने सुन्दर सुनिरौँ जस्ता अक्षरहरू भएको पुस्तक म दान गर्दछु। यस दानको प्रभावले भारती अथवा सरस्वती मेरा उप प्रसन्न होउन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखभोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ। अनि धेरै कुरो जान्ने, लोकमा प्रसिद्ध र धेरै शिष्य समूहले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छ। चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासामा बेरेर सुनसहित पारेर पुस्तकको दान पनि गर्नुपर्दछ। या चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्दछ र समाप्तिमा ती ती देवताहरूको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा पाँचवटा टाउका मुख भएको, साँडेमाथि चढेको र प्रत्येक टाउकामा तीन तीन आँखा भएको, खोपडी भिक्षापात्र, त्रिशूल, खट्वाङ्ग नामको बञ्चरो लिएको र जटामा आधा चन्द्र रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना गर्नुपर्दछ। र प्रार्थना, हे ईशा, हे शिवजी, जसरी तपाईले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल विष पिउनुभयो, अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई डढाइ बक्सियो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पाप रूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाईँ मलाई शरण दिनुहोस्। हे प्रभु, मेरा उप प्रसन्न हुनुहोस् भनेर पूजन गरेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ निवेदन गर्नुपर्दछ, अर्थात् सूर्यलाई अर्घ दिनुपर्दछ। चतुर्मासको अन्त्यमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाईदान दिनु। यसो गर्नाले गर्नेको आरोग्य, पूर्ण आयु, कीर्ति, धन र बल बढ्दछ। जो जन चतुर्मासभरि नियममा रहेर
सहित वा व्याहृति रहितको गायत्री मन्त्र दिनदिनै भक्तिपूर्वक जप गर्दछ र तिल होम गर्दछ र व्रत सकिएपछि 108 आठवटा अथवा 28वटा भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणहरूलाई दान दिन्दछ।
त्यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछ। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नुपर्दछ। हे देवदेव, चाहेको वस्तु वा फल दिने वाला हे जगन्नाथ, म तिलको पूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम हाल्दछ, उसले समाप्तिमा वस्त्र र सुनसहित घृतकुम्भ, घिउ भरिएको घडा दान गर्दछ भने यस पुण्यले सधैँ निरोगी रहन्छ र चेहरा अत्यन्त चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति सम्पन्नवाला रहन्छ। उसको कोही शत्रु पनि हुँदैनन् र शत्रु भए तापनि स्वतः नासिन्छन्।
त्यो व्रती तब ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ। त्यसको त्यो व्रत विष्णुको परम भक्त बन्दछ अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्रदान गर्दछ। अनि जो जन यस प्रकारको नियम गर्छ त्यसको जीवनमा रोग कस्तो हुन्छ भनेर जान्नु पर्दैन, उसलाई रोग कुनै पनि प्रकारको लाग्दैन। जो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गरिराख्दछ त्यो जन सारा पापहरूबाट छुट्दछ र मरेपछि भगवान विष्णुको लोकमा बास पाउँदछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नु भएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुबो लक्ष्मीका नाथको प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ। मलाई सौभाग्य सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाला हौ भन्ने यस मन्त्र पढेर शुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ। हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले बनाएको टुप्पो फेद सबै पात सहितको सिंगो दुबोकन हे संयमी युधिष्ठिर, दक्षिणा सहितको नयाँ वस्त्र सहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई जसरी तिमी आफ्ना शाखा प्रशाखाले पृथ्वी तलमा चारैतिर फैलिएकी छौ, त्यसै गरी मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्ने गर्दछ उसलाई न त कहिल्यै दुःख हुने डर रहन्छ, न त कहिल्यै रोग लाग्ने डर रहन्छ, न त कहिल्यै त्यस्तो जनलाई अशुभ हुन्छ, न त त्यो जनलाई अरू सारा पापहरू हुन्छ, तिनी सबै पापहरूबाट मुक्त हुन्छ। त्यस्तै प्रकारले यस लोकमा सारा सुख भोग भोगेर अन्त्यमा स्वर्गलोकमा आनन्द लिन्छ। जो जन चतुर्मासभरि देवताका पनि देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ, त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल पाउँदछ। उस व्रतीले व्रत सकिएपछि राम्ररी बज्ने घण्टा भगवानलाई चढाउनले यो प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अन्यथा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे ब्राह्मणे, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। वाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँलाई यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको अथवा भगवान विष्णुको रूपमा सम्झँदै बाहुनको पूजन गर्दछन् भने त्यो जन आफ्नो मन वचनले शरीरले गरेका पापहरूदेखि मुक्त हुन्छन्। त्यस्तो जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैनन् र उसको धन आयु पनि बढ्दै जान्छ। व्रत सकिएपछि वैदिक ब्राह्मणहरूलाई जसले गाई दान गर्दछ अथवा दुहुनो गाई दान गर्दछ, त्यस्तो नसके व्रतीले एक जोडा वस्त्र दान गर्दछ भने पनि त्यो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरू समान मानिएको छ। ब्राह्मणलाई जसले ढोग्दछ अथवा त्यो जन सधैँ कृत्य सबै कुराले पूर्ण हुन्छ र तुरुन्तै सारा पापहरूबाट छुट्दछ र कहिल्यै पनि नसकिने खालको यस्तो सुख पाउँदछ र अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराउँछ भने उसले आयु बढ्दछ।
धन दुवै
जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछ र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ भने अथवा जोडा वस्त्र प्रशस्त तिल घण्ट ब्राह्मणहरूलाई चढाउँछ भने त्यस्तो जन सरस्वती तत्त्व जान्दछ र अत्यन्त ठुलो विद्वान पनि हुन्छ भन्ने बताइएको छ। जो जन चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्दछ त्यो जन असाध्यै धनी हुन्छ। यदि त्यही गाईलाई सिँगार पटार पारेर दान गर्दछ अथवा भने सार्वभौम ठुलो राजा समेत हुन्छ। जो जन चतुर्मासभरि केही न केही दान गरिरहन्छ भने त्यस्तो जन सारा सङ्कटबाट मुक्त हुन्छ र राम्रो हुन्छ, भाग्यमानी हुन्छ र अविनाशी सुख पाउँछ। त्यो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति वर्षसम्म स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। अनि जो जन चतुर्मास अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ उसको आयु, आरोग्य, ऐश्वर्य अनि शरीरमा उत्तम कान्ति, चहकिलोपन लाभ हुन्छ।
सूर्यलाई।
विघ्नराज गणेशका कृपाले उसले चिताएको फल पनि सिद्ध हुन्छ। जुन काममा पनि अवश्य विजय लाभ मिल्छ, यसमा कुनै पनि संशय छैन। अथवा सिन्दुरको रङ जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई दिन्छ भने अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवतलाई अष्टाङ्ग दण्डवत भन्दछन्। यस्तो भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनहुँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँदछ त्यस्तो गति त 100 यज्ञ गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन तीनवटा वर्षा ऋतुमा चतुर्मासमा शिवलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान शिवलाई खुसी गराउन रोजै दिन दान गर्दछ, उसले शिव भक्तिमा परायण रहने राम्रा राम्रा छोराहरू पाउँदछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह अथवा रजत पात्रमा तामा दान गर्नेले 2 माना सक्खर भरिएको ताम्र पात्र दान गर्नुपर्दछ। दान प्रार्थनामा लामो, अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई पीडा लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको लागि रक्षा गर्ने बताइएको छ। यसकारण सबैलाई यसले शान्ति गर्दछ। अथवा जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्नो सावकाश आफूले सक्ने अनुसारको दान गर्दछ भने त्यसका सबै प्रकारका पापहरू नष्ट हुन्छन् र यस लोकमा ठूला ठूला सुखभोग गरेर अन्तमा शिवलोकमा बस्नु पाउँदछ। अथवा जो जन चतुर्मासभरि सुन, चाँदी या तामा वा अन्य नित्य दान गर्दछ भने त्यो जनले नित्य श्राद्ध गर्दछ। जो जन नित्य कुनै न कुनै देवताहरूको पूजा सबै दक्षिणासहित गर्छ उसले अन्तमा अत्यन्त सुख पाउँदछ। अथवा चतुर्मासभरि फुल आदिले पूजा गरेर ओम विष्णु प्रियतम ती विष्णु प्रसन्न रहुन् भनेर ब्राह्मणहरूलाई वस्त्र दान गर्दछ भने त्यसले त्यस्तो अविनाशी सुख पाउँदछ र उसले कुबेरको समान धन पाउँदछ।
चन्दन
अथवा जो मनुष्य वर्षका चतुर्मासमा सधैँ गोपीचन्दन दान गर्दछ भने त्यसका उप श्रीपति भगवान सन्तुष्ट भएर मुक्ति भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ। देवताहरूका अङ्गमा लागेको जो कुमकुमादि विलेपन हो तो र गोपिनीहरूको जलक्रीडामा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपीचन्दन हो, जसलाई ठूला ठूला मानिसहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले
चन्दन दान गर्नुपर्दछ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ। व्रतको समाप्तिमा कल्याणकारी गोपीचन्दन अथवा त्यसको आधाको आधा पनि गोपीचन्दन अथवा वस्त्र दक्षिणा गर्दछ भने
त्यो जन ऋषिकेश भगवान सुत्नु भएको चतुर्मासमा दिनौँ नियमपूर्वक रहेर दक्षिणाका साथ चिनी पनि दान गर्ने गर्छ।
सक्खर
रसबाट बनेको चिनीलाई अमृतको कला
कला नै अंश भनिन्छ भनेको छ। त्यस्तो त्यो चिनीको दान सन्तुष्ट हुनुभएको सूर्य भगवान उस वाञ्छित फल दिनुहुन्छ। यस्ता प्रकारले गुणदान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीको व्रतको उद्यापन गर्नुपर्दछ। उद्यापनका लागि तामाका भाँडाहरू बनाउनु पर्दछ र धनको लोभ नगरी प्रत्येक पात्रहरूमा दान
गर्नुपर्दछ र चिनी दक्षिणा फल भरेर प्रत्येक पात्रहरू दान गर्नाले सम्पूर्ण पापहरूबाट नष्ट हुन्छ। जसले सूर्यनारायणलाई प्रसन्न पार्दछ त्यसका रोग नाशहरू हुन्छन् र समस्त पापहरू नाश हुन्छन्। शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढ्छ। त्यस्ता दानदाता मनुष्यहरूलाई सदा सन्तान, पुत्र, पौत्र आदिहरू प्राप्त हुन्छन्। सबै यस्ता प्रकारका इच्छा पुर्याउने यस्तो गर्नाले स्वर्ग प्राप्त हुन्छ र उत्तम आयु बढ्दछ। यसकारण हे भगवान, यसको दानले सधैँ कीर्ति प्राप्त हुन्छ। यस्तो प्रकारले जो जन व्रत गर्दछ अब त्यसको व्रतको पुण्यफल सुन। यस्तो जन गन्धर्व विद्या, गान विद्यामा निपुण हुन्छ र सारा स्त्रीहरूको प्रिय हुन्छ। राजा भए उसले राज्य पाउँछ, पुत्रको इच्छुक भए छोराहरू प्राप्त गर्दछ, धनको इच्छा गर्ने भए धन प्राप्त गर्दछ, विद्या प्राप्त गर्न चाहने भए विद्या प्राप्त गर्दछ, कामना रहितको भए काम मोक्ष प्राप्त गर्दछ। अथवा जो ब्राह्मण चतुर्मासभरि सागपात, कन्दमूल, फलफुल आदि शक्ति अनुसार जो सम्भव हुन्छ त्यति दिन्छ भने व्रतको अन्तमा सावकाश अनुसार दक्षिणासहित एक जोडा वस्त्रदान गर्दछ भने यस लोकमा धेरै समयसम्म सुखी रहेर अन्त्यमा राजा बनेर रहन्छ। यस्तो प्रकारले जुन पीडा लाग्ने सबै मनुष्यहरूलाई, तिर्तिप लाग्ने देवर्षिहरूलाई प्रसन्न पार्नको लागि कन्दमूल, मन्त्र, फल, पुष्प दान गर्दछ भने त्यसको सबै मङ्गल गरून् भन्नाले ऋषिकेश सुतेको समयमा दुई ऋतु चतुर्मासभरि जो मनुष्य प्रतिदिन अनग निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणहरूलाई
कटुत्रय अर्थात् सुठो मरिच पिपला दक्षिणासहित दान गर्दछ भने हे संयमी युधिष्ठिर, दानको अन्त्यमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीहरूको रोगनाश गर्दछ त्यस्तै प्रकारले यस दानले भास्कर सूर्य भगवान प्रसन्न हुनुहोस् भनेर यस्ता प्रकारले
राम्ररी व्रत गरिसकेपछि बुद्धिमान जनले उद्यापन गर्नुपर्दछ र उद्यापन गर्दा ती तिनै वस्त्र र दक्षिणा सहित विद्वान ब्राह्मणहरूलाई दान दिनुपर्दछ। जो जन यस्ता प्रकारले दान गर्दछन् तिनी आफू बाँचुन्जेलसम्म गरेका सबै पापहरूबाट मुक्ति भएर मरेपछि पनि सरासर स्वर्ग जान पाउँदछ। अथवा जो बुद्धिमान जन चतुर्मासभरि ब्राह्मणहरूलाई दिनहुँ दान गर्दछन्, हे राजन युधिष्ठिर, तो जन धनधान्यले भरिपूर्ण हुन्छ र कीर्तिशाली हुन्छ। अथवा जो जन चतुर्मासभरि दिनहुँ क्षीरकुम्भ अर्थात् दुधले भरिएको घडा दान गर्दछन् भने उनीहरूले लक्ष्मी समान भएर रहन्छन्। ओम श्रीपताय नमः भनेर विष्णुलाई नमस्कार गर्दछन् भने व्रतको समाप्तिमा स्त्रीसहित ब्राह्मणकन पनि अर्थात् ब्राह्मण दम्पतिहरूलाई सुन्दर राम्रा चमेलीहरू फुलहरूले पूजा गर्दछ भने पुरुषले गरे असली स्त्री पाउँछ, स्त्रीले गरे सुन्दर गुणी पति पाउँछ। अर्थात् पुरुषले चाहिँ विष्णुले चाहिँ सकल गुणले भरिभराउ लक्ष्मीलाई स्त्रीले गुणले खाने विष्णुलाई पति पाए झैँ दुवै परस्परमा पति पत्नी पाउँदछन्। अथवा जो जन चतुर्मासभरि तयारी पान दान गर्दछ भने पान नपाई जितेन्द्रिय पुरुष कमण्डल दक्षिणासहित दान गर्दछ भने त्यो जन अत्यन्त सुन्दरता प्राप्त गर्दछ र सारा रोगहरूबाट छुटकारा पाउँदछ र बुद्धिमान सुन्दर विद्वान र मधुर कण्ठवाला र मिठो बोल्ने खालको हुन्छ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँछ र मरेपछि सरासर स्वर्ग जान्छ र ताम्बुल अर्थात् पानले शोभा बढाउँदछ, कल्याण र भलो गर्दछ। यो ब्रह्म विष्णु शिवको रूप हो भनेर मानिएको छ। यस पानको दानले ब्रह्म विष्णु महेश अत्यन्तै प्रसन्न हुनुहुन्छ, दातालाई अथाह सम्पत्ति दिन्छन् र किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबै दान मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रो अथवा धुलोले भरिएको खयरको लेदो दलिएको चुना पोतिएको जाइपत्री मिलाइएको तथा जाइफलको धुलो इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व अप्सराहरूलाई अत्यन्तै मन पर्दछ। त्यसकारण प्रसन्नतापूर्वक यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पिरपिराउ नभएको गरिदिनुहोस् भन्नु। अथवा चतुर्मासभरि व्रत नियममा रहेको जो जन समय नारी अथवा नारीले सदैव ब्राह्मणलाई, पुरुषले विद्वान ब्राह्मणलाई र सिंहो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियतम, देवी मेरा उपर प्रसन्न हुनुहोस् यस्तो भन्दै श्री श्रद्धा भक्तिका साथ दान गर्दछ भने त्यो दान गर्ने नारी भए पतिका साथ अनि पुरुष भए नारी पत्नीका साथ रहेर मनमा सुख प्राप्त गर्दछन्। यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास पाउँछन्। अथवा चतुर्मासभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणहरूलाई शक्ति अनुसार उनीहरू प्रसन्न हुन्छन्। यस्तो प्रकारको बताइएको छ। जसले यस समयमा पञ्चोपचारले भगवानको पूजा गर्दछ भने उसले सम्पूर्ण गरेका पापहरू नष्ट हुन्छन्। यस व्रतको प्रभावले सौभाग्य हुन्छ, सौभाग्य प्राप्त हुन्छ र पुरा आयु प्राप्त गर्दछ। आफ्ना परम्पराले नटुट्ने सन्तान प्राप्त हुन्छन्, कहिल्यै नाश नहुने सम्पत्ति प्राप्त हुन्छ, जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ र यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि शिवजीको लोकमा जान पाउँदछ।
त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मेर ठुलो राजा भएर रहन्छ। अथवा चतुर्मासको वर्षभरि चतुर्मासभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणहरूलाई दान दिने गर्दछ भने व्रतको समाप्तिमा दुई यस्तो दान गर्दछ भने जन इच्छा अनुसारको सारा भोग प्राप्त गरेर अर्को कहिले पनि नछिनिने सन्तान तन्तु पनि प्राप्त गर्दछ। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नामको बगैँचामा आनन्द लिन पाउँदछ। अथवा त्यस्तै प्रकारले फुलदान गर्नेले पनि फुलदान गर्नेले पनि त्यसरी पुष्पव्रत गरे।
स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोगेर समाजमा गन्धर्वको पद पाउँदछ। अथवा भगवान सुत्नु भएको ऋतु चतुर्मासभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएर स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही भात विद्वान ब्राह्मणहरूलाई खुवाउने गरोस् र दही सहितको सिधा दान गर्ने गरोस्। तर एकादशीमा चाहिँ भोजन नगरोस्, सिधा नै दियोस्। ग्रहण आदिमा सिधा नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाएमा पनि केमा भूताष्टमी, औँसी, पूर्णिमा, प्रत्येक आइतबार र प्रत्येक शुक्रबार मात्र खुवाउने र सिधा गर्ने गरोस् र किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गरोस्। यति गरी व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणहरूलाई भूमिदान गर्नुपर्दछ। भूमिदान गर्नाले अशक्त भए तापनि गाईदान गरोस्। गाईदान गर्न पनि अशक्त भए एक जोर जुत्ता दान गरोस्। जुत्ता दान गर्न पनि अशक्त भएमा यस्तोले आफूले जे सक्छ त्यो अनुसारले दान गर्नाले उसले आफूले चाहे अनुसारको प्राप्त गर्न सक्छ र यस लोकमा भुक्ति र परलोकमा पनि मुक्ति पाउँदछ। यस्तो प्रकारले उसको शरीर बलियो र पुरा आयुको हुने शक्ति पाउँदछ र उसका सबै शत्रुहरू नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँदछ र हरिको मन्दिरमा जान पाउँदछ। अथवा जो जन जीवनमा आरोग्य र कसैका साथ तुलना गर्न नसकिने सुखभोग प्राप्त गर्दछ, अति राम्रो रूप, प्रशस्त सम्पत्ति प्राप्त गर्दछ र दिनौँ यस्तो प्रकारले अर्काको हकुवा कहिल्यै पनि गर्दैन। मरेपछि ब्रह्मलोकमा जान पाउँदछ। उस मनुष्यले उहाँ आफ्ना पितृहरूको साथ अविनाशी सुख भोग्न पाउँदछ। त्यसकारण वर्षका 4 महिना चतुर्मास मनुष्यहरूले जसरी हुन्छ व्रत गर्नुपर्दछ र यो व्रतमा पाप शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने अथवा उसले यस्ता प्रकारले 8वटा दिया बत्ती दान गर्यो भने बलेका ती बत्तीहरूले पनि उसको सबै पापहरूलाई नाश गरिदिन्छ र उसलाई मरेपछि स्वर्गलोक मिल्दछ। यसरी व्रत बस्नुले व्रतको समाप्तिमा आफूले सके अनुसारको दान गर्दछ भने हरिको लोकमा जान पाउँदछ। अथवा त्यस्तै त्यो जन चतुर्मासभरि दुध मात्र पिएर पयव्रत गर्दछ भने ऊ अविनाशी ब्रह्मलोकमा बास पाउँछ। तर उसले व्रतको समाप्तिमा दुनो गाई दान गर्नुपर्दछ भनिएको छ। यसरी व्रतको समाप्तिमा शक्ति अनुसार एक जोर वस्त्र दान गर्दछ भने उसका सम्पूर्ण पापहरू नाश भएर ऊ स्वर्गलोकमा रहन पाउँदछ। जो समय झुटो यस्तो गर्नाले ऊ झुटो बोल्ने खालको हुँदैन, ऊ समय राम्रो खालको हुने गर्दछ। यस्तो प्रकारले व्रतको समाप्ति गर्नुपर्दछ र आफूबाट कुनै पनि पाप कर्म गर्नु हुँदैन। यसरी दान गर्नाले आफूले सावकाश अनुसार आफूमा सावकाश अनुसार जलको समीपमा रहेको पानी लाग्ने आफूले जे जे जति सकिन्छ त्यो अनुसारले दान गर्नाले मात्रै पनि हुन्छ। माथि हामीले जे जति बताइए तापनि हामीले आफ्नो सावकाश अनुसार शक्ति अनुसार दान दक्षिणा गर्नुपर्दछ। यस्तो व्रत गर्ने व्यक्ति विष्णु लोकमा प्राप्त हुन्छ। अथवा असारदेखि लिएर 4 महिना प्रतिवर्ष यस्तो त्यो जनले अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा राजा हुन्छ। अथवा जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तुहरू शिव पार्वतीको प्रसन्नका लागि चतुर्मासभरि त्यागिदिन्छ। फेरि तिनी त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणहरूलाई दान दिन्छ भने त्यो रुद्र व्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँदछ। अथवा जो त्यो जन चतुर्मासभरि जौको पिठो मात्र खान्छ भने राम्रा राम्रा रामभोग चामलको मात्र खाना खाने गर्दछ भने उसले उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउँछन्। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरि तेल नघस्ने व्रत लिन्छ, वर्षभरि नै विष्णुको पूजा गरिरहन्छ भने त्यस्तो जन मरेपछि विष्णुलोकमा जान्छ। यस व्रतको समाप्तिमा शून्य सहित भएको काँसको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासभरि हरियो परियो वस्तुहरू त्याग गर्दछ त्यस्तो जन मरेपछि विष्णुको वैकुण्ठ धाममा जान पाउँदछ।
जान पाउँदछ। जसले बोक्रा, फुल, छिल्का वा यी आठ प्रकारका वस्तुलाई साग भनिन्छ। यिनमध्ये कुनै पनि शक्तिअनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणहरूलाई दान गर्दछ भने व्रत यस्तो गर्नाले उसले अश्वमेध यज्ञ गरेको प्राप्त गर्दछ। अथवा चतुर्मासभरि पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्यन्न मात्र खाएर कार्तिक महिनामा सुन दान गर्दछ भने अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। दान सकेर प्रार्थना गरेर यस्तो प्रकारले अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागिदिनु पर्दछ र चतुर्मास बितेपछि जुन प्रिय फल लागेको छ त्यो दान गर्दछ भने उसले सम्पूर्ण पापहरू नष्ट भएर आफू निरोगी भएर धेरै बाँच्ने खालको भएर मरेपछि पनि स्वर्ग प्राप्त गर्दछ र यही पनि राम्रा राम्रा छोरा नातिहरू प्राप्त गर्ने खालको हुन्छ र वंश कहिल्यै पनि नटुट्ने खालको सन्तान र स्थिर कीर्ति प्राप्त गर्ने र मरेपछि स्वर्गमा आनन्द लिने खालको हुन्छ। जो यस्तो प्रकारको व्रत गर्दछ उसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यहरूले सबै साग व्रत गर्नुपर्दछ। दोस्रो महिनामा अर्थात् भदौ महिनाभरि अत्युत्तम दही व्रत गर्नुपर्दछ। तेस्रो महिनामा अर्थात् असोज महिनाभरि दुधको व्रत गर्नुपर्दछ। चौथो महिना अर्थात् कार्तिक महिनाभरि दाल नखाने व्रत गर्नुपर्दछ। अर्थात् चतुर्मासमा निषेध गरिएको महिनामा निषेध गरिएका वस्तुहरू खान हुँदैन। अनि चतुर्मासभरि नै कुविन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नुपर्दछ। अनि मसुरो, धेरै बिया हुने फल भन्टा पनि त्याग गर्नुपर्दछ, खानु हुँदैन। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरू नित्य अर्थात् सधैँ नै चतुर्मासभरि खान निषेध गरिएको छ। विशेष गरेर चतुर्मासमा बयर, अमला, लौका, तित्री त खानै हुन्न, तर भगवान जनार्दन सुत्नु भएको वर्षका 4 महिना चतुर्मासमा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ भनेर बताइएको छ। चतुर्मासको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मध्याह्नमा अथवा मचानमा वा खाटमा सुत्ने काम त्याग्नु पर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु पर्दछ। ऋतुकालमा गमन गर्नाले दोष लाग्दैन। चतुर्मासमा मनुष्यले मधुबेली र सैजन त्याग्नु पर्दछ र भन्टा, कालिन्दा, बेलडुम्री, मिसट्टा नामको सागहरू त्यागिदिनु पर्दछ। यी साग फल जसको भुँडीमा पस्छन् त्यसबाट हरि अति टाढा जानुहुन्छ भनिएको छ। यस्तो व्यक्तिले उपवास अथवा रात्रिमा व्रत बस्ने, रातिमा नखाने, एक भक्त बस्ने, एक छाक मात्र खाने, थपेर नखाने आदि व्रत गर्नुपर्दछ। जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरी हरिको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरिको लोक प्राप्त गर्दछ। जो चतुर्मासमा विष्णुको प्रतिमाको सम्मुख रहेर गाना बजाना गर्दछ त्यो जन मरेपछि शिवलोक प्राप्त गर्दछ। जो जन चतुर्मासभरि गुण त्याग गर्ने व्रत गर्दछ त्यो पुरुष अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नातिको ताती बढाइरहने सन्तान प्राप्त गर्दछ। हे राजन, अनि चतुर्मासभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रुनाशहरू हुन्छन् र अनि मौवाको तेल त्याग्नाले भाग्यको राम्रो फल पाउँदछ। चतुर्मासभरि पिरो, तितो, मधुरो, गुलियो, टरो, नुनिलो, अमिलो यी छ रस त्याग्नाले जीवनभर नै शरीरमा दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँदछ। जो योगाभ्यास गर्दछ ऊ ब्रह्मको पद ज्ञानी पदमा प्राप्त गर्दछ। जसले ताम्बुल पान सुपारी त्याग्ने गर्दछ, जो रोगी छ त्यसमा भएका तुरुन्तै रोगहरू निरोग हुन्छन्। हे राजन, पैतालामा शिरमा तेल नलाउनाले चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी गन्धर्व हुन्छ। जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक वैकुण्ठमा जान्छ। जसले भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँदछ र एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँदछ। वर्षका 4 महिना चतुर्मासमा जो नङ रौँ पाल्दछ अर्थात् काट्दैन, हे राजन, त्यो जन एक कल्पवर्षसम्म स्वर्गमा रहन पाउँदछ। यसमा कुनै पनि संशय छैन। जो जन चतुर्मासभरि ओम नमो नारायणाय मात्र जप्ने गर्दछ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्यफल पाउँदछ र विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गरी गर्छ त्यो जन मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जान्छ। चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देवतै भएर जान्छ। जो जन माथि 197 यस्तो प्रकारले बताइएका श्लोक अनुसारले गर्दछ भने, उसका चतुर्मासभरि गर्दछ भने त्यो जन कायिका, वाचिका, मानसिका तिनै प्रकारका पापहरूबाट मुक्त हुन्छ र यसमा कुनै पनि प्रकारको संशय छैन। जो जन हरिको शयन समयमा चतुर्मासलाई तप्त कस्रो, अतिक्रचु, कठिन अति कठिन व्रत गरेर बिताउँछ भने त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पदमा प्राप्त गर्दछ। हे राजन, जो जन चतुर्मासमा 4 महिना चान्द्रायण व्रत गरेर बिताउँछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्य
प्राप्त गर्दछ, हरिको पासैमा गई रहिरहन्छ। फेरि उसले यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्र रहेर
अर्थात् पयव्रत गरी चतुर्मास बिताउँछ त्यसको वंशको परम्परा कहिल्यै पनि नटुट्ने खालको हुन्छ। राजन, चतुर्मासभरि पञ्चगव्य मात्रै पिएर जो जन बिताउँछ त्यो जन चान्द्रायण व्रतको जस्तै फल पाउँदछ। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन रोगी हुँदैन।
कहिले
हे राजन, यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ र विशेष गरी अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ, जुन दिन ब्याउनुहुन्छ, त्यस दिन जो जन अनन्य मनको भएर उपवास गर्दछ त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर उनले भगवानको परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति दिनुहुन्छ। इति श्री एकादशी महात्म्यं सम्पूर्णम्।